नमस्कार, म देवीराम खनाल। कुराकानी वर्तमान परिप्रेक्ष्यमा नेपालमा राजनीतिक उथलपुथलका सङ्केतका साथ चलिरहेको बहस, चलिरहेको मुभमेन्टकै विषयमा छ कि अब यो विषय बडा चाहिँ नि चोटिलो तरिकाबाट अहिले उठिरहेको छ। अब एक थरी राजा चाहिँ नि सहितको प्रजातन्त्र स्थापनाका एजेन्डाहरू लिएर के त भन्दाखेरि आन्दोलनमा अगाडि आइरहेका छन् भने लोकतान्त्रिक गणतन्त्र सञ्चालकहरूले यसलाई चाहिँ नि के अरे निरन्तरता, आफ्नो शासनलाई निरन्तरतातिर लैजाने, जसले यस्ता विरोधका कुराहरू, मतलब चाहिने चेन्जका कुराहरू, परिवर्तनका कुराहरू ल्याएर आइरहेका छन्, तिनीहरूलाई निस्तेज पार्ने यो रस्साकसी दुई कित्ता अहिले सामनेमा छ। अब रह्यो राजा आउने नआउने, राजालाई ल्याउने नल्याउने भन्ने कुरा त सबैभन्दा ठुलो शक्ति जनता नै हो। जनताको चाहना भयो भने असम्भव त केही कुरा पनि छैन, सम्भवै हुन्छ। तर समय सन्दर्भ आजको परिस्थितिमा डिक्टेटर किङको परिकल्पना त्यो सान्दर्भिक त्यति देखिन्न। एउटा गार्जियनको के अरे किङको चाहिँ नि परिकल्पना गर्नमा सहमति भएमा त्यो त्यति असान्दर्भिक पनि देखिन्न। त्यसको आवश्यकता र औचित्यताको कुराहरू पनि हामीले चाहिँ अनुभूत गरेकै छौँ, किनकि यो पार्टीगत हिसाबले चाहिँ नि जुन राष्ट्रपतिको कन्सेप्ट हामीले चाहिँ नि अहिले प्रयोगमा ल्याएका छौँ, त्यो पार्टीगत छनौटमा लिएर जाने राष्ट्रपतिले पार्टीको सङ्केत र लाइन इसारामा अलिक पूर्वाग्रही भएर काम गर्नेतर्फ गएको आभास नेपाली जनतालाई भएको कारण र यदि सेरेमोनियल किङ हुने हो भनेदेखि कुनै तह र तब्काको पक्षमा नगइकन राष्ट्रको र नेपाली समष्टि जनताको पक्षमा तटस्थ ढङ्गबाट काम गर्न सक्छ कि भन्ने झिनो एउटा त्यो चाहिँ नि आभास, त्यो आशा नेपाली जनतालाई छ। फरक त्यति हो। यसमा चाहिँ सेरेमोनियल प्रेसिडेन्ट र सेरेमोनियल किङको कन्सेप्ट कुनै खास अरू तात्विक भिन्नता छैन। यति मैले बताएँ, यही भिन्नता हो। त अब यसको रोजाइ त्यो जनतामा नै डिपेन्ड गर्छ, जनचाहनामा नै निर्भर गर्छ। जनता जता चुलिन्छ अब त्यसलाई हामीले अङ्गीकार गर्ने, देशले अङ्गीकार गर्ने हो। यो पाटो त किङको पाटोमा यसरी भयो। तर अब हामीले एनालाइसिस गर्ने समय सापेक्ष परिस्थितिको कुराहरू हामीले चाहिने समीक्षा गर्ने विषय के त भन्दाखेरि अहिले विशेष त नेपालको पोलिटिक्समा विगतदेखि नै प्रभाव पार्दै आएका छिमेकी मुलुक, शक्तिशाली मुलुक, विशेष त भारतको प्रभाव बढी यहाँ छ। अब त्यसमा अब हुँदै गएर चाइनाको पनि यहाँ इन्ट्रेस्ट नहुने कुरा भएन। अब भारत र चाइनाको अहिलेको अब इन्ट्रेस्ट चाहिँ नि यो नेपालको राजनीतिक सन्दर्भको बहसकोमा कतातिर उनीहरूको इन्ट्रेस्ट भइरहेछ भन्ने कुरा अध्ययन गर्ने बेलामा उनीहरू चाहिँ नि के त भने चाइना र चाहिँ नि भारत चाहिँ नि दुइटै चाहिँ नि के त भन्दाखेरि के अरे प्रजातान्त्रिक, अब राजतन्त्रात्मक प्रजातन्त्र, राजतन्त्र सहितको प्रजातन्त्रमा नै उनीहरू सहमत भएको बुझिन्छ। साङ्केतिक हिसाबले एकदमै हस्तक्षेप गरेर खुला रूपले बोलेर आउने कुरा त हुँदैन, तर बुझ्ने कुरा के हो भन्दाखेरिमा उनीहरूको अभिनय, एक्सन, उनका मुखपत्रहरू, उनका चाहिँ हिमायतीहरूले के प्रस्तुत, के सङ्केत गर्छन्, त्यसबाट आकलन गर्ने कुराहरू हुन्। करिब करिब त्यो चाहिँ नि भारत र चाइनाको त्यो अध्ययन गर्ने बेलामा राजासहितको प्रजातन्त्रतर्फ उन्मुख भएको बुझिएको छ। यसरी चाहिँ नि यी लाग्नु पर्नका कारण पनि यतातर्फ उनीहरूलाई चाहिँ नि जान किन पर्यो भन्ने त्यसका कारणहरू पनि छन्। ती कारणहरूमध्ये नेपालमा ल्याइएको सङ्घीयता चीनलाई त्यति डाइजेस्ट भएको छैन भन्ने बुझिएको छ। किनकि किन त्यसरी पाच्य भएको छैन चीनलाई त भन्दा यो सङ्घीयताले नेपाल टुक्रिन सक्ने उसले आकलन गरिराखेको छ। जस्तो भनौँ न, सङ्घीयतामा खण्डित हुँदाखेरिमा अब चाहिँ उता भारतसितको त हाम्रो चाहिँ के अरे बोर्डरहरू, संस्कारहरू सबै चिज आउने जाने सब इक्वल छ। त्यसका कारणले कहीँ प्रभावित भएर त्यस्ता टुक्रिएर त्यताको कारणबाट चीनमा चाहिँ नि आशंका जन्माएको छ। त्यो के त भन्दाखेरि सुरक्षाको चाहिँ नि उसबाट प्रस्पेक्टबाट चीनले सशङ्कित यो सङ्घीयताको कारण उठाएको बुझिन्छ। अर्को कुरा हो धर्मान्तरणको जुन प्रकोपकै रूपमा नेपालमा अहिले क्रिस्चियनिटी फैलिँदै गएको जुन छ नि, यसलाई चाहिँ नि आकलन गरेर चीनले चाहिँ नि अब यो क्रिस्चियनिटी बढ्दै गयो भनेपछि चीनको चाहिँ नि बोर्डरहरूतर्फ पनि यसको चाहिँ नि प्रभाव जाने र चाहिँ नि त्यहाँ चाहिँ नि जनजातिहरूको बस छ, तिनीहरू चाहिँ नि त्यतातिर चाहिँ नि तिनलाई मोटिभेट गरेर क्रिस्चियनिटी फैलाएर गएर त्यहाँसम्म प्रवेश गरे भने अब चाहिँ नि चीनलाई चाहिँ नि इफेक्ट गर्न सक्ने चीनको आकलन छ। यस धर्म प्रचारका माध्यमबाट जस्तो दलाई लामाका मान्छे वा अमेरिकन चाहिँ नि नजिकका मान्छेहरू चिनिया बोर्डरमा गएर के त भन्दाखेरि एन्टी टिबेटियन मुभमेन्टहरू बढाउन सक्ने खतरा पनि चीनले महसुस गरेका छ। त्यसैले बरु हिन्दू बरु चाहिँ नि राजा नै भएमा, हिन्दू राज्य नै भएमा प्रो चाइनाको लाइनमा छ भन्ने चाइनाको बुझाइ छ। अर्कोतर्फ भारत चाहिँ नि के त भन्दाखेरि यो सरकार बनेदेखि नै प्रो चाइना र एन्टी इन्डियन तरिकाको यो सरकार निर्माण भयो भन्ने भारतको बुझाइ फेरि उता छ। बीआरआईमा पनि शेरबहादुर देउपा, आरजु राणाले समेत हस्ताक्षर गरेको भन्ने भारतले चाहिँ के अरे भारतको बुझाइ छ। अर्थात् बीआरआई त चाइनासित नेपालको प्रोग्राम, त्यसमा चाहिँ नि गएदेखि नै भारत चाहिँ नि त्रसित भएको छ। अब केपी ओलीले त त्यसमा चाहिँ सम्झौता गर्ने नै गरेकै व्यक्ति भए केपी ओली। यस्तै झापामा इन्डस्ट्रियल पार्क बनाउन पनि सहमति गरेको चाइनासँग केपी ओलीले र चाहिँ नि चुच्चे नक्सा पनि भारतको एगेन्स्टमा ल्याएको केपी ओलीले नै आदि इत्यादि कुराहरूबाट एन्टी इन्डियन गतिविधि यी कुराहरूले जस्टिफाइड गरेको देखिएको इन्डियाको रिडिङ छ। अरू थप कुराहरू पनि अब के त भन्दाखेरिमा किमा थानका नाका बाटो बनाएर नेपालबाट चीनसँग जोड्ने जो प्रोजेक्ट छिराइसकेपछि त्यसको प्रभाव भारतको जुन चाहिँ सेन्सिटिभ क्षेत्र सिलिगुडी कोरिडोर, त्यहाँबाट उसको 8-9वटा स्टेट द्वन्द्वमा फसेको छ। भारतको बुझाइमा त्यहाँबाट हतियारहरू ल्याएर भारतका ती स्टेटहरूलाई प्रभाव पार्न सक्ने भारत सशङ्कित छ। सिलिगुडीको बाटो भएर त्यहाँ चाहिँ त्यसरी चाहिँ चाइनासँगको चाहिँ किमाथानका रोड जोड्ने बेलामा अब त्यहाँबाट हात हतियारहरू ल्याएर चाहिँ सेक्युरिटीमा भारतलाई समेत प्रभाव पार्न सक्ने किसिमको चाहिँ त्यहाँका चाहिँ 8वटा 9वटा स्टेटहरूलाई पनि प्रभाव पार्न सक्ने ठम्याइ पनि फेरि भारतको छ, हैन। यो भारत यी कुराहरूबाट भारत सशङ्कित छ। यो गेम प्लानमा चाहिँ के त भन्दाखेरि केपी ओली र शेरबहादुर देउवा लागेको कारण भारत रुष्ट छ र यो सरकारको विपक्षमा अर्थात् हिन्दू राज्य र राज संस्थाको पक्षमा आफूलाई उभ्याएको सङ्केतहरू बुझिएको छ। यस कष्टमा भारतलाई परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय भारतको हातमा दिने सङ्केत समेत देखिएको छ। अब यहाँनिर मलाई चाहिँ नि यहाँनिर हेट के गरिरहेछ भनेपछि यो उथल पुथल एउटा चाहिँ नि व्यवस्था, एउटा चाहिँ नि सकारात्मक देशलाई चाहिँ नतिजामुखी गराउने भनेर चाहिँ आवाजहरू उठाएर चाहिँ नि आन्दोलनको रूपमा जाने, तर गर्ने के त भन्दाखेरि केही सर्टेन चिजहरू अब मन्त्रालय चाहिँ नि बुझाएर चाहिँ नि भए पनि होइन, अर्कालाई चाहिँ आफ्नो स्वदेशको मन्त्रालय बुझाएर भए पनि आफ्नो चाहिँ एजेन्डालाई एड्रेस गर्न खोज्नु त यो त नितान्त नितान्त चाहिँ नि नेपाली नागरिकहरूले डाइजेस्ट गर्ने कुरा होइन। एकातर्फ मात्रै होइन, अहिले आन्दोलनरत तब्काबाट पनि यही कुरो आएको छ। उनीहरूले फेरि अहिले चाहिँ नि गणतन्त्र लोकतन्त्र सञ्चालकहरूलाई पनि अहिले परराष्ट्र मन्त्री इन्डिया पठाएर दुईटा, अहिले उनीहरू दुईटा होइन तिनवटा मन्त्रालय, रक्षा, परराष्ट्र र चाहिँ मतलब चाहिँ नि के अरे ऊर्जा मन्त्रालय नै भारतले हेर्ने गरेर के अरे प्रयास भइरहेछ, हामीलाई बचाओ भनेर, गणतन्त्र बचाओ भनेर भन्ने उता चार्ज छ भने उता चाहिँ नि अहिले चाहिँ आन्दोलनरतले चाहिँ नि सबै चिज सुधार्छु भन्नेले फेरि चाहिँ नि गएर चाहिँ नि रक्षा र परराष्ट्र मन्त्रालय तिमीहरूले चलाएर भए पनि अब चाहिँ नि हामी त्यसमा सहमत हुन्छौँ भन्ने खालको प्रस्ताव राखे भन्ने जुन कुरा आएको छ नि, यो नितान्त दुवैको दुवै यदि कुन हो सत्य के हो, कसले राखेको छ के, देशलाई चाहिँ अस्मितालाई चाहिँ डिपोजिट राखेर सत्ता चलाउन जान्छु भन्ने कुरा चाहिँ कहीँ नेपालीको हितमा हुनसक्छ? यति यति लत्रिन, यति खुम्चिन, यतिका चाहिँ लम्पसार पर्न पर्ने, आफ्नो अस्मिता नै खतरामा पारेर आफ्नो अस्तित्व नै बर्बाद पारेर भए पनि सत्तामा जान प्रयास गर्नु कुनै दुवै कसैको पनि कसले यो सत्य के छ, जसले यो प्रयास गर्छ गरेको भोलि सिद्ध हुन्छ, त्यो चिज भोलि चाहिँ नि दीर्घकालीन भएर जाने कुरै छैन। अब आएको नयाँ युवाहरूले यसलाई डाइजेस्ट गर्दैनन्। यस तरिकाले देशको स्वाभिमान र अस्तित्वमाथि खेलवाड गरेर चाहिँ आफ्नो अभिष्ट पुरा गर्ने कुनै तहले पनि सोच्नु गलत हो। नेपाली जनताले त के खोज्या हो भनेदेखि सुधार खोज्या हो नि, विकास खोज्या हो नि, सुविधा खोज्या हो नि। त्यो चिज दिन सकेको भए व्यवस्था त चाहिँ नि लोकतन्त्र भनेको राम्रो व्यवस्था हो नि, तदनुरूपको रिजल्ट दिन नसक्नुको आक्रोश नै यो हो। मैले त भनिरहेको जस्तो त्यसको दृष्टान्त के त भन्दाखेरि जस्तो भनौँ न, नेपाल चाहिँ के थियो भने पहिला पहिला चाहिँ नि हामीहरूले चाहिँ नि 5 देश चामल निर्यात प्रमुख गर्ने 5 देश मध्येमा हामीहरू थियौँ होइन। 5 के अरे जुट निर्यात हामीहरूले गर्थ्यौँ, प्रमुख 5 देशमा हामीहरू थियौँ। त्यस्तै के अरे दलहनमा आपूर्तिमा गर्न पर्दैन थियो, दलहन आपूर्तिमा पनि पर्दैन थियो। अब र चाहिँ नि हामीहरू आत्मनिर्भर थियौँ दलहनमा पनि। अब हाम्रा पहाडमा उत्पादित हुने घिउहरू पुरा चाहिँ नि इन्डियाको मार्केटमा बनारसमा चाहिँ नि घिउ चाहिँ हाम्रो नेपालको गएर त्यहाँ बजार चल्थ्यो होइन। हामी मतलब भन्नाले हामीहरू चाहिँ नि कतिपय कुरा आज चाहिँ नि आज एकातर्फ हामी सक्षम भएर निर्यात पनि गर्थ्यौँ, कतिपय कुराहरूमा आत्मनिर्भर थियौँ भने र चाहिँ नि आजको कष्ट हेरौँ त आज हामीले चामल अरबौँको रुपियाँको चामल आयात गर्छौँ होइन, निर्यातको ठाउँमा आयात, अरबौँ रुपियाँको चाहिँ फलफुलहरू आयात गर्छौँ, अरबौँ रुपियाँको तरकारीहरू आयात गर्छौँ। हामी आत्मनिर्भरतिर चाहिँ जान भएका गुमाछौँ, जान त सकिरहेको छैनौँ। भन्दाखेरि ऋण बढाइरहेछौँ, सामान इम्पोर्ट गरिरहेछौँ, हामी चाहिँ नि कमजोर भइरहेका छौँ। देश र देशवासीले सुविधा भुक्तिने कुरा त चाहिँ नि कहाँ छ कहाँ छ भनेपछि यही हो आक्रोश। यो चाहिँ नि लोकतान्त्रिक गणतन्त्र आए पछाडि झनै ओह्रालो लाग्ने स्थिति, झनै कमजोर हुने स्थिति देशलाई र देशवासीलाई जुन बनाइयो, नतिजामुखी भएन, देखिएन, यसैको कारण नै चाहिँ नि मतलब चाहिँ नि अब भइराखेको छ, चाहिँ नि आक्रोश चुल्लिराखेको छ। अब भनौँ न, हाम्रो चाहिँ के अरे यो आउनुभन्दा, गणतन्त्र आउनुभन्दा, लोकतन्त्र आउनुभन्दा पहिला 40 अरब मात्रै हाम्रो चाहिँ नि ऋण थियो, जम्मा नेपाल ऋणी थियो त्यति।
अहिले आएर 26 खरब, अरब होइन खरब, त्यत्रो ऋणको भार नेपालीमाथि आइसक्यो भनेदेखि सन्तुष्टि गर्ने नतिजाले हो नि, यस कारणले आक्रोश बढिरहेको अवस्था हो, होइन? त्यो चिज चाहिँ नि अब देश सञ्चालकहरूले त्यतातिर चिन्तन मनन गरेर त्यसमा चाहिँ नि सुधारको कोसिस गरेको भए पनि, कोसिस अझै पनि देखाएको भए पनि यो जनआक्रोश मत्थर हुनेतिर जाने थियो होला। त्यता प्रयत्न देखिँदैन। मैले अगाडि भने, छिमेकी राष्ट्रहरू पनि नेपालको चाहिनेको जुन नतिजा देखिरहेछन् नि, यी आदि इत्यादि कारणले उनीहरू इफेक्टेड छन्, उनीहरू पनि सन्तुष्ट छैनन्। उनले हामीलाई चाहिँ सघाउ गर्नेतिरपट्टि भन्दा असहयोग गर्नेतिर गइराखेका छन् भन्दै मैले पहिलाबाट आइराखेका थिएँ। यो नौबत आइराखेको छ भन्दा भन्दै अहिले फेरि के कुरा आइरहेछ भनेदेखि भारतले त एक अर्थमा नाकाबन्दी गर्नेतर्फ उन्मुख भइसक्यो भन्ने किसिमको के अरे सिम्टम्सहरू पनि देखा पर्न थाल्यो। जस्तो भनौँ न, 28 गतेदेखि, फागुनको 28 गतेदेखि मुख्य व्यापारिक नाका काँकडभिट्टा, भैरहवा, धनगढी र नेपालगञ्ज नाकाबाट सामानहरू चाहिँ निर्यातमा अवरोध गरिरहेको छ भारतले भन्ने कुरा चाहिँ अहिले आइराखेको छ। त्यो अवरोध गरेका निर्यात हाम्रो देशमा उत्पादन हुने प्लाइवुड को राम्रो निर्यात हुन्थ्यो यी नाकाहरूबाट र सिमेन्टको निर्यात हुन्थ्यो राम्रो यी नाकाहरूबाट। अहिले चाहिँ नि के त भन्दाखेरि फागुनको 28 गतेबाट ती नाकामा 34वटा चाहिँ नि त्यस्ता सामान बोकेका हाम्रा ट्रकहरू त्यहाँ लाइन लाएर बसेका छन्। तिनलाई चाहिँ मतलब चाहिँ नि उतातिर चाहिँ नि सप्लाई दिन जान दिइरहेको छ, भारतले रोकिराखेको छ। त्यसको खालि कारण के त भन्दाखेरि बिआइएस सम्झौता नवीकरण नभएको भनेर चाहिँ नि उसले एउटा अड्चन त्यति मात्रै देखाएको छ। त त्यो अड्चन देखाएर रोक्यो, तर त्यसलाई सहजीकरण गरेर फुकाउनेतर्फ लागेन। त्यसलाई चाहिँ नि टाइम दिएर यतिखेरसम्म यो गर्ने भन्नेतिर पनि जान्थ्यो। अझ भएन भनेर त्यसमा चाहिँ रोकेर जो नवीकरण गरेर लिगलाइज भएर चलिरहेका पनि त्यहीँ तिनीहरूसितै सँगै रोकेर राखेको अवस्था छ। भनेपछि जसको चाहिँ नवीकरण भएको थियो, आगामी श्रावणसम्मको उनीहरूको म्याद थियो, तर पनि तिनलाई पनि रोकेर राखेको छ भनेदेखि अब यसको चाहिँ नि यसबाट प्रताडित भएर उद्योगीहरूले सरकारसँग पनि के त भन्दाखेरि लबिङ गरेर यसको चाहिँ निकास निकालिदिनुको लागि माग पनि गरिराखेको अवस्था यहाँ छ। भन्दाखेरि यो सबै चिजले के देखाउँछ भन्दाखेरि असन्तुष्टिको चाहिँ अब चाहिँ नि स्ट्रगलको नतिजातिर अब चाहिँ कहीँ चाहिँ नि हामीले त बेला बेलामा भुक्तेकै हो नि नेपालले चाहिँ नि भारतले गरेको नाकाबन्दीको कुराहरू त त्यता उन्मुख छ भन्ने अर्थ पनि लागिराखेको छ र त्यो सङ्केतहरू पनि देखिराखेको छ। अब यतातर्फ यो यस्तो छ भारतसित, अब उतातिर चाहिँ के त भन्दाखेरि हाम्रा सरकारका सञ्चालकले अहिले चाहिँ नि गएर चाहिँ भारतले चाहिँ ममाथि न्यु खोज्यो, सरकार ढाल्न खोज्यो, यसलाई त चाहिँ के त भन्दाखेरि म अब राजालाई चाहिँ नजरबन्दी, राजाको पक्ष लियो, राजालाई नजरबन्दी लाउँछु अथवा चाहिँ मतलब थुनामा राख्ने, त्यसपछि देख्छ। यस्ता किसिमका कुरा ललकाराइ गरे भन्ने पनि मिडियाहरूमा आउने, जो शक्तिशाली छ जसकामा डिपेन्ड एक अर्थमा हामीहरू धेरै कुराहरू भारतमुखी त्यहाँबाट इम्पोर्ट गरेर चलेको नहुँदाखेरिमा असहज भुक्तिन परेको, हामी चल्न हुने परेको त हामीलाई महसुस छ नि। त्यो चिज बुझेर चाहिँ नि कमसेकम चाहिँ नि एउटा उनीहरूसित राख्नुपर्ने रिलेसन ललकाराएको होइन, एउटा ठिक ढङ्गको चाहिँ नि रिलेसन राखेर समस्यामा चाहिँ गएर समस्याको चाहिँ समाधानतर्फ जान कोसिस गर्ने हो नि हाम्रो सरकार सञ्चालकले त। अब त्यता नभएर त्यो खालको कुराहरू पनि आइराखेको छ, उता भारतले त्यो स्ट्रगल देखाइराखेको छ। कता जाने हो यो मुलुक? अहिले चाहिँ अब सरकारले चाहिँ राम्रो गर्न सकेन भनेर अब चाहिँ नि एक तह र तब्का चाहिँ होइन, राजासहितको प्रजातन्त्रको चाहिँ नारा लिएर आन्दोलनरत पनि छ भन्दाखेरि यो सबै परिस्थितिलाई एनालाइसिस गरेर चल्नुपर्ने, सहमति गरेर चल्नुपर्ने आजको आवश्यकता हो। मैले त चाहिँ नि यो सिचुएसनको एनालाइसिस गरेर बुझेको कुरा मैले भन्दै आएको छु। यो अहिले जुन चाहिँ नि जनआक्रोश आधार चाहिँ राजालाई बनाएर अगाडि सारेर चाहिँ नि बोले तापनि यथार्थ त्यो होइन।
यथार्थ त्यो निकास पनि होइन, राजा आउँदा बित्तिकै निकास पनि होइन, यथार्थ त्यो हुँदा पनि होइन। हो मात्र के भन्दाखेरि लोकतन्त्र र गणतन्त्र आए पछाडि सञ्चालन गर्ने चाहिँ जुन चाहिँ अगुवा कि सिटमा बसेर 6 जना प्रधानमन्त्री भएका मध्येका अझ विशेष गरी अहिले गणतन्त्र पश्चातका 3 जना प्रधानमन्त्री भएर जुन चलाइयो, यसले चाहिँ नि नतिजा चाहिँ नि जनमुखी देशमुखी दिन सकेन, विकृति एउटा भ्रष्टाचारमुखी किसिमकोमा गयो, जनता आहत भयो। त्यसका कारणले आक्रोश भएर त्यो यस्तो किसिममा आएको छ भन्ने अनुभूत मलाई मात्र होइन, सबैलाई छ हो त्यो। र अब निकास त्यसको त के हो त भन्दाखेरि जहाँ समस्या छ त्यहाँ त्यो समस्याको जडमा पुगेर त्यसलाई समाधान गर्नेतर्फ जाँदा नै निकास हुने हो। अब त्यो सबै जो जो चाहिँ नि अहिले के अरे आन्दोलनरत पक्ष, आन्दोलन उन्मुख पक्षहरू छन्, उनीहरूलाई पनि यसमा चाहिँ नि समस्यामा चाहिँ नि एकताबद्ध भएर छलफलमा ल्याएर यसको समाधान यसरी भनेर छलफलबाट, टेबलबाट, छलफलबाट निकास निकाल्नेतर्फ गयो भने सबैको हित हुने कुरा म देख्दछु। अब चाहिँ एक थरीले चाहिँ नि मुभमेन्ट गरेर चाहिँ तिमीहरूलाई चाहिँ धपाएरै छाड्छौँ भनेर एक थरी लाग्ने ढाल बनाउने राजालाई, एक थरीले चाहिँ के त भन्दाखेरिमा तिमीहरूलाई दबाएरै थाल्छौ, तिमीहरूको ढाल पनि थुनामा राखिदिन्छु, यस्ता किसिमका कुराहरू हिलो छ्यापा छ्यापका अझ त्यो यस्ता यसमा चाहिँ अझ चाहिँ एकले अर्काको चाहिँ कमी कमजोरी भए नभएका अब तिलको ताडी बनाएर भए पनि ठुला ठुला आरोप प्रत्यारोपहरूमा उत्रिएको घिनलाग्दो स्थिति। यसमा चाहिँ के अरे यसमा चाहिँ नि अब छिमेकी देशी विदेशी शक्तिहरूले खेल्ने मौका हुन्छ। यसमा चाहिँ नि अब यी प्रस्तावहरू जुन मन्त्रालय यस्तो त्यसो तिमीहरूले तिमीहरूको उसमा चल्ने, तिमीहरूको हातबाट चल्ने गराउँछौँ रे भनेर भए पनि त्यस्ता शर्त दिएर भए पनि मतलब चाहिँ आफू सत्तामा बस्न खोज्ने दुवै पक्षका कुरा आछन्, आन्दोलन पक्ष र गणतान्त्रिक अहिले सञ्चालक पक्षहरू। यो दुवै चिज यो डाइजेस्ट जनतालाई छैन। त्यसरी चाहिँ नि अस्तित्व र स्वाभिमान गुमाएर शासन चलाउने, जनतालाई निरीह बनाउने कुरा जनतालाई पाच्य हुन सक्दैन। यो चिज चाहिँ पनि हेक्का र सबै थरी जसका जसका कुरा आछन्। यो चिज एउटा चाहिँ नि सही ढङ्गले नचल्ने, गलत ढङ्गले चल्ने भए हुनाले नै छिमेकीहरू पनि खेल्ने हो र विभिन्न किसिमका आफ्ना स्वार्थगत प्रस्तावहरू तर्फ उन्मुख हुने पनि हुने हो र त्यो तरिकाले हामीले आफ्नो देशको अस्तित्वलाई अझै पनि गुमाउँदै जाने आजको सन्दर्भमा पनि त्यो चिज बिल्कुल गलत छ। त्यसलाई चाहिँ नि त्यो निकास होइन, राजा मात्र निकास पनि होइन, समस्याको जडमा पुगेर राउन्ड टेबलमा बसेर छलफलमा ल्याएर हरेक विषयमा के अरे यसरी जाने भनेर चाहिँ एउटा सबैलाई चित्त बुझ्ने खालको रिजल्ट निकाल्न पर्ने आवश्यकता छ। जति कतिपय कुराहरू चाहिँ यो गणतन्त्र सञ्चालकहरूमाथि जुन चार्ज लागेका छन्, धेरै ठुला चार्जहरू लागेका छन्, ती चार्जहरूलाई चाहिँ नि के गरेर चाहिँ नि समाधान गर्न सकिन्छ, के गरेर अब यत्र चार्ज लगाइसकेपछि लौ त कुरा भन्ने लाज लज्जास्पद छ यो त एउटा कुराले भन्ने भने त अब यहीँको आफ्नै अदालतले सर्वोच्चले गरेका निर्णय बदर गरिदिन्छ, कुनै चाहिँ नि किसिमको त्यसको ऊ छैन। हरेक क्षेत्रमा अब सरकारले चाहिँ त के त भन्दा गति छाडा तरिकाले चलेर अगाडि बढिरहेको देखिन्छ। गलत तरिकाले मतलब चाहिँ गठबन्धन गरेर चलेको कुरालाई भनौँ वा हर कुरालाई आइसके पछाडि गरेका एक्टिभिटिजहरू कुराहरूलाई धेरैतिरबाट औँल्याइरहेको छ। मैले पनि यसभन्दा अगाडि पनि केही कुराहरू आइसकेपछि पनि गरेका कुराहरू औँल्याएको थिएँ। त्यस गतिबाट चलेर चाहिँ जनतालाई चाहिँ असन्तोष गरेर त चाहिँ यो समाधान हुने कुरो देख्दैन म। अब त कुरा एउटै मात्रै छ, सहमति गरेर नयाँ चाहिँ फ्रेमवर्क तयार गरेर अब ह्यान्डओभर गर्ने, नयाँ चाहिँ बरु चाहिँ सहमतिका आधारमा के अरे राज संस्थालाई पनि एउटा चाहिँ के अरे सर्टेन राइटको उसमा मात्र ओभर चाहिँ नगर्ने, भोलि चाहिँ त्यो अवस्थामा फेरि चाहिँ जनताले चाहिँ निर्णय गर्न सक्ने छँदैछ, अवस्था रहन्छ नै। त त्यो किसिमकोबाट प्रजातन्त्र र चाहिँ के अरे दुई सबैलाई चाहिँ सम्मान हुने तरिकाबाट अब सहमति गरेर अगाडि जाँदा नै निदान सहज म देख्दछु। अब लडाइँले चाहिँ नि अब जब उठ्यो एजेन्डा भनेपछि कहीँ न कहीँ लहर बिसाउन नै पर्छ। त्यस कारणले यसमा आन्दोलन गरेर लडेर झगडा गरेर रक्तपाततर्फ उन्मुख गर्न उपयुक्त कसैलाई पनि हित छैन। किनभने मोनिटरिङ चारैतिरबाट भइरहेछ, देशी विदेशी विदेशभित्र मात्रै नभएर देशी विदेशी छिमेकी शक्तिहरूबाट पनि त आए नि कुराहरू, अप्ठ्यारा कुराहरू यो चाहिँ नि सरकारका उसमा, होइन। हालाकि यति सजिलोसँग एउटा परिपाटीले एउटा के अरे राज संस्था विस्थापित भएको अहिले चाहिँ नि टप्प टिपेर ल्याएर चाहिँ राख्न सकिने हुन्न। यसका लागि विविध प्रक्रियाहरू छन्, ती पुरा गर्नुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मुभमेन्टलाई त कसैले रोक्न सक्दैन नि। जनआन्दोलनले त्यस्तो भन्ने हो भने त चेन्जै आउने थिएन नि। हिजो चाहिँ राजतन्त्र थियो, आज कसरी आएको यो? सजिलै आयो र जनआन्दोलनले ल्याएको त हो नि। त्यस्तै त हो नि, जनताले चाह्यो भनेपछि सबै चेन्ज हुन सक्छ। परिपाटीले गर्ने एउटा हुन्छ। त्यस कारणले सबै एलर्ट भएर यसको समाधान खोजौँ। भोलि चाहिँ नि अब यहाँ यस्तो लडाइँमा त के हुन्छ भनेपछि हार र जितको कुरा भयो भनेपछि त हार्ने पक्ष त चाहिँ दण्डित हुनुपर्ने हुन्छ, हार्ने पक्षले सजाय भुक्तिनु पर्ने हुन्छ, हार्ने पक्षले भनौँ न एक अर्थमा भन्यो भनेपछि देश छोड्नुपर्ने स्थिति आउन सक्छ। यो सब चिज कुराले हार र जितले यो कसैलाई हानि, कसैलाई पनि हित गर्दैन। सबैलाई हित गर्ने तरिका त सहमति नै हो। राउन्ड टेबलबाट, वार्ताबाट, विविध एजेन्डाहरूमा छलफल गरेर सबै पक्ष बसेर त्यसपछि निकास निकाल्ने, सबैले जितुन्, सबै नेपालमा बसुन्, कसैलाई भाग्नु नपरोस्, होइन? त्यसको सहमतिले नै हुने हो। अब कमी कमजोरी जे रहेका छन् तिनलाई कसरी सच्याउन सकिन्छ भन्ने नै एउटा सहमतिमा पुग्नु हो। र चाहिँ नि सच्चिने जति सच्याउने, कतिपय विकृतिहरू चाहिँ नि अन्य तरिकाले पनि सच्याउन सकिन्छ। ती अब राजस्वका तलमाथि भएका राष्ट्रका सम्पत्ति त्यस्ता छन् भने तिनलाई यथावत गरेर पनि करेक्सनतिर जाने सहमतिको वातावरण तयार गर्न सकिन्छ। त्यस तरिका सोचेर यो देशलाई चाहिँ नि एउटा नतिजा, एउटा सहजता, जनतालाई राहत गर्ने, देशी विदेशी शक्तिहरूलाई पनि ठिक छ भनेर सन्तुलन मिलाएर उनीहरूसित चाहिँ नि रिलेसन नबिग्रिने तरिकाबाट चल्नेतिर सोच्दा सबको हित होला। अहिलेको विशेष त अहिलेको सत्ता सञ्चालकहरूलाई म भन्छु, त्यसरी जाँदा निकास निकाल्ने काम पनि, पहल कदमी लिने पनि राज्य अहिले सत्ता सञ्चालकले नै हो नि। यस्तो किसिमको चाहिने थ्योरी निकालौँ कि सबैले जित गर्ने, कोही भाग्न नपर्ने, कोही मर्न नपर्ने, देशले चाहिँ जित्ने, जनताले जित्ने वातावरण बनाऊँ न, छलफलबाट ल्याऊँ न। अनि त्यस पछाडि के रे के छ भने लम्लेट भएर लम्पस आफै चाहिँ के मतलब चाहिँ सदा सर्वदा म पाइ गरेर बस्छु भनेर भने जनता आक्रोशित भयो भने फालिदिन्छ भोलि, भाग फालिदियो भने ठाउँ ठाउँमा। त्यस्तो स्थिति निर्माण नगरौँ न, त्योभन्दा पहिले सोचौँ न, फालिन नपरोस् न, होइन? बरु चाहिँ नि राम्रोसँग सञ्चालन गर्ने मान्छेहरूलाई सघाउ गरेर आफ्नो पनि त्यसमा, होइन, योगदान पुर्याउने तरिकाबाट बसौँ न। म पाइ म मात्रै चाहिँ गर्छु भनेर चाहिँ ओगटिरहन खोज्ने बेलामा यो स्थिति मैले योभन्दा अगाडिको भिडियोहरूमा हेरेको थिएँ। अब चाहिँ नि अब ओगटेर अगाडि बाटो ब्लक गरेर बस्दाखेरिमा पछाडिका चाहिँ नि राम्रा पनि खिया लाएर चाहिँ जाममा परेर जान्छन् नि, त्यो स्थिति भएको छ। त्यस कारणले अनुभूत त्यो छ। अब चाहिँ नि त्यो होइन, अब अगाडिकाले ओगट्ने होइन, पछाडिकाले अगाडि सार्ने र देशलाई चाहिँ निकास दिने, विकास दिने, जनतालाई राहत दिने तर्फ सघाउ सबैको रहन आवश्यक छ। आज यति भन्छु र फेरि अर्को चरणमा मेरा कुराहरू सेयर गर्ने नै छु। नमस्कार, म देवीराम खनाल।